चिनियाहरूले 9 एङ्गल्सबाट न्यायलाई हेर्नुपर्छ भन्छन्। 8 एङ्गल हुन्छ उनीहरूको क्या त्यो डायग्राममा, 8 कोणबाट। तर 8 कोणले पनि न्याय देखिँदैन, सत्य भेटिँदैन। अर्को एउटा कोणबाट हेर्नुपर्छ, 9वटा एङ्गलबाट मात्रै न्याय गर्न सकिन्छ भन्छन्। त्यही 9वटा एङ्गलबाट शासन गर्न सकिन्छ भन्ने सङ्कथन नेपालमा न्यायका 9 सिंह भनेर विकास भएको थियो। न्यायका 9वटा सिंहबाट न्यायलाई हेर्नुपर्छ भन्ने, तर त्यसलाई हाम्रालाई कसरी दुर्गन्धित गरिदिए, न्यायका 9 रूप हुन्छन्, त्यसकारण न्याय त हुँदै हुँदैन भन्ने अर्थमा मिल्छ भन्ने पातकी अर्थ गरिदिए।
जता पनि घुमाउन मिल्छ,
त त्यो चाहिँ हाम्रो सायद हामीबाट या चिनियाहरूले लग्यो त्यो 9 एङ्गल्सको थ्योरी वा उनीहरूको 9 एङ्गलको थ्योरी, हामीले न्यायका 9 सिंह भन्दाखेरि 9वटा फर्मबाट हेर्नुपर्छ भन्ने हामीले सिकेका थियौँ। अब यहाँ त न्यायका 9 सिंह भने त बेइज्जती, न्याय खतम हुन्छ भनेर सिउडो नलेज भएका मान्छेले यो न्यायका 9 सिंह हुन्छन्, खत्तम हुन्छ भन्ने पारिदियो हेर्नुहोस्। तर चीनमा 2000 वर्ष अगाडि पहिलोचोटि प्रयोग भएको छ न्यायका 9वटा एङ्गलबाट हेर्नुपर्छ भन्ने। हामीसँग पनि यो न्यायका 9 सिंह भन्ने लामो इतिहासमा छ। त्यसकारण म के भन्छु भने यस्ता विविध एङ्गलबाट अपराधलाई हेर्ने, जाँच्ने, बुझ्ने र हामीले यो तरिकाले जानुपर्छ। अब हामी बढी बौद्धिक र जिम्मेवारी हौँ भन्छु म। हामीले धेरै अफवाह र अराजकता र यस्ता कुरा गऱ्यौँ, हामीले धेरै फुटाइसक्यौँ यो बिजुलीका पोलमा हालेका बत्तीहरू। अब त कम्तीमा हामी रेस्पोन्सिबल राज्य चलाउने खालका नागरिक भनौँ। सिउडो एउटा चाहिँ बाँदरको जस्तो जत्थामा कुदेर कहिले देश छोडेर कुदिया छ, कहिले चाहिँ मेक्सिकोबाट छिरिया छ। अब रेस्पोन्सिबल बनाउँ न देश चलाउनका लागि। हामी बुझौँ न, तपाईँको फेसबुकेहरूका जुन शब्द हुन्छन् नि, कम्तीमा ती नागरिकहरूले सभ्य हुन सिकौँ न अब। अनि सभ्य भएपछि मात्रै राज्य चल्छ क्या, नत्र राज्य चल्दैन। सभ्य जनताले मात्रै सभ्य शासक खोज्ने हो। आफू चाहिँ गैर जिम्मेवार छ अनि कहाँबाट प्रधानमन्त्री गैर जिम्मेवारी खोज्छ हो। त्यसो बोली हेरौँ त 100 वर्षमा त राणा शासन पनि ढल्या थियो। अब पनि परिवर्तन हुँदैनौँ भने हामी भोलि भात खान नपाएर मर्छौँ। नेपाली जनताले हर दृष्टिकोणबाट सचेत भएर कसरी यो देश जोगाउने भन्ने सोच्ने बेला आयो। विदेशीले आक्रमण गरेर यो देश मर्दैन। आफ्नै यही खालका अफवाह, यही खालका असभ्यता र देशभक्तिमा आएको पलायन, देश छोडेर भाग्ने, देशलाई माया नगर्ने र देश भनेको एउटा माटो हो, ढुङ्गो हो भनेर बुझ्ने जुन संस्कार हाम्रोमा उम्रिरहेछ नि, त्यसले चाहिँ देश मर्छ। सेक्युरिटी एजेन्सीभित्रकै अनुसन्धानबाट मैले एउटा के सूचना पाएको थिएँ भन्दाखेरि यो ड्रग्सको जुन अहिले यो लागु पदार्थको छ नि, यो नेपाललाई लागु पदार्थको केन्द्र बनाउने अन्तर्राष्ट्रिय योजना छ, कोलम्बिया, बोलिभिया जस्तो हिजोको। त्यसकारण भएको छ, नभएको होइन। भिजिट भिसामा भयङ्कर ठुलो त्रुटि भएको छ र भ्रष्टाचार भएको छ। तपाईँको भुटानिस काण्डमा पनि पुरै मतलब के भने त्यो घटना घटेको हो। त्यस्तै तपाईँको यस्ता अहिले उठेका यी कुराहरू छन् नि, पतञ्जलीकोमा पनि यो के भन्दाखेरि जुन तरिकाले पतञ्जली त्यो छ, त्यो भएको छ, यो सबै भयो।
केही न केही छ।
तर यो 2063 सालमा एउटा विवेक भन्ने बच्चा किडन्याप भएको कोटेश्वरमा ठुलो काण्ड भयो। यत्रो काण्ड भयो, त्यसले देशलाई नै उद्वेलित बनायो। त्यो बच्चा किडन्याप गर्नुपर्ने कारण थियो कि थिएन भन्ने बारेमा खोजिएन, तर त्यो बच्चाको किडन्यापको विशाल देशमा एउटा मिडिया हाइप क्रिएट गरेपछि प्रज्ञा प्रतिष्ठानभन्दा परतिरपट्टि एउटा ब्याङ्क थियो, काठमाडौँ ब्याङ्क, त्यो नेपाल श्रीलङ्का ब्याङ्कको जोइन्ट भेन्चर थियो। त्यहाँ दिन दहाडै पैसा लुट्यो। त्यसपछि अर्को श्यामप्रसाद गुप्ता भन्ने मान्छे कतै किडन्याप हो, पुरै देश त्यो किडन्यापमा छलफल गर्न गयो। त्यसको 2-4 दिन पछाडि नबिल ब्याङ्कमा दुईजना मान्छे भित्र पसेर आरामसँग कर्मचारीहरू कन्ट्रोल लिएर 5 करोड रुपियाँ लिएर गए। अर्थात् प्रत्येक एउटा ब्याङ्क त्यति बेला 6-7वटा ब्याङ्क लुटिने जुन एउटा बडा विस्मयकारी समय आयो, त्यो प्रत्येक ब्याङ्क लुटिनुभन्दा अगाडिपट्टि एउटा किडन्यापको घटना र व्यापक चर्चा, काहीँ फाइनान्स लुटिएको। यसले के हेर्नु आवश्यक छ भन्दाखेरि अपराधीहरू सङ्गठित रूपमा जब क्रिया गर्छन्, उनीहरूले पहिला समाजको समग्र ध्यान जति एकापट्टि आकर्षित गर्छन् अनि अपराध गर्छन्। जस्तो तपाईँलाई उदाहरण दिउँ, अहिलेसम्म निर्मलाको अनुसन्धान गर्यौ भनेर पटक पटक उठ्छ।
होइन, त्यसको अनुसन्धान गरेर म 4 दिनमा पक्रिन्छु भने मान्छे आज जेलमा छन्। उति बेलैदेखि हामीले एउटा कुरा एउटा एक्सपर्ट प्रोफेसनल रूपमा मैले पढेको विषय क्रिमिनल ल, मैले पिएचडी गरेको विषय क्रिमिनल ल, क्रिमिनल लभित्र पुलिस इन्भेस्टिगेसन, पुलिस इन्भेस्टिगेसनभित्र पनि कन्फेसनसँग रिलेटेड मेरो त एकदम पुलिसभित्र त्यो तल पुलिसको मनोविज्ञानमा पिएचडी गरेँ मैले, लामो समय लगाएर गरेँ मैले, झन्नै झन्नै यो इन्फर्मेसनहरूको अभावले गर्न नसकिने स्थिति सिर्जना भयो त्यति बेला। र त्यति बेला हेर्दाखेरि मैले एउटा कुरा निर्मलाको केसमा के भने भन्दाखेरि निर्मला पन्तको लास पानीमा भेटियो, मृतक भेटियो नि। पहिलो घटना चाहिँ जाँचबुझ गर्नुपर्ने कुरा के थियो? मृत्युको कारण। मरेको थियो नि, जिउँदै थियो र। तर तुरन्तै एनजिओहरूले जुलुस निकाले, पुरै चाहिँ तपाईँको हाइप क्रिएट गरियो, एउटा चाहिँ यस्तो हाइप क्रिएट गरियो नेपालगञ्जमा, यो माथि बलात्कार भयो, बलात्कार भयो, बलात्कार, अनि टोटल देशभरि निर्मला पन्तमाथि बलात्कार भयो। यो चाहिँ बलात्कार गरेर फ्याँकेको, मारेको भन्ने कुरामा चर्चासम्म भएन। यस्तो लाग्थ्यो कि निर्मला पन्त जिउँदैछ, रेप खोजियो, उमाथि कसले रेप गर्यो भनेर खोजियो, पानीमा लगेर फ्याँकेको थियो, भेजाइनामा सिमेन हुन सक्ने सम्भावनाहरू त उडिसकेको थियो, त्यो लास टिपेर पुलिसले लिएर आयो, अनि जाँच्यो केही पनि छैन। अब रेप प्रमाणित गर्ने एभिडेन्स छैन, तर त्यसलाई रेप पछिल्लो पार्टमा हेरेर पहिला मृत्युको कारण के थियो, एक्सपेसिया थियो कि ड्राउनिङ थियो कि अनि स्ट्र्याङ्गुलेसन थियो कि पोइजन थियो कि के थियो भनेर पहिला मृत्युको कारण इस्टाब्लिस गरेपछि कस्तो मृत्यु कोबाट हुन सक्छ भन्ने कुरा आउँदै आउँदै रेपमा जान्थ्यो नि। तर के गरियो, सारा मतलब यो त्यहाँका एनजिओदेखि त्यहाँका नागरिक समाज भन्नेहरूले रेपको घटनालाई अगाडि ल्याइदिया हुनाले पुलिस कसरी प्रभावित हुँदो रहेछ भन्दाखेरि यो त रेप हो भनेर पुलिस रेपैको मात्रै इन्भेस्टिगेसन, उसले ज्यानको कजै खोज्न बिर्स्यो। अनि त्यसपछि यो अहिलेका यो जुन भ्रष्टाचारका मुद्दाहरूमा जुन आइरहेछ, मलाई एउटा शङ्का, अर्थात् म कहाँबाट पनि हेर्छु भन्दाखेरि कतै यो पोलिटिकल करप्सन र पोलिटिकल जुन इन्स्टेबिलिटीको, पोलिटिकल अस्थिरताको एउटा विषम अवस्था क्रिएट गरिराखेको छ नि, नेपालको अर्थतन्त्र ध्वस्त पार्नको लागि कोही त खेलिरहेको छैन भन्ने खालको कुरो छ। कहिले कहिले इन्डियामा साथीहरू चाहिँ कुरा गर्दाखेरि तपाईँहरू जहिले पनि चाइनाको पक्षमा, अनि मैले भन्ने, म उनीहरूलाई भन्दाखेरि मेरा केही नजिकका राम्रा प्राध्यापकहरूले तपाईँहरू कसरी यो आरोप लगाउनुहुन्छ, हामी चिनिया भाषा जान्दैनौँ, तिम्रो शिव र मेरो शिव एउटै छ, तिम्रो जानकी र मेरो जानकी एउटै छ, तिम्रो बनारस र म पनि बनारस आउँदाखेरि बाबुआमाको खपर हाल्ने खोला एउटै छ, अनि सबै कुरामा तिमीसँग नजिक भएपछि चिनिया भाषा पनि हामी बोल्दैनौँ, हामी उनीहरूका खोलामा पनि जाँदैनौँ, उनीहरूका देवता कन्फ्युसियस पनि पूजा गर्दैनौँ भने भावनात्मक सांस्कृतिक रूपमा त हामी इन्डियासँग जहिले पनि एउटै मूल दर्शनबाट गाभिएका छौँ नि। अनि कसरी तिमीहरू भन्छौ जहिले पनि नेपाल चीनसँग नजिक, चीनसँग नजिक, चीनसँग नजिक, सगरमाथा मुनिबाट रेल आयो भन्छौ, तिमीहरूको पत्रिकाको यति पनि क्षमता छैन। जहाँबाट रेल आउँदैछ त्यो हिमाल मुनिबाट आउँदैन, केरुङ चाहिँ खुला नाका हो त्यो। तपाईँहरू कसरी कुरा गर्नुहुन्छ, रियालिटी त यो हो भनेपछि ए हामीलाई थाहा भएन भनेर भन्छन्। तर अब उनीहरूलाई कस्तो परेको छ भने इन्डिया नेपालीले हरेक कुराको विरोध गर्छ। हामीले यो कुरो बुझ्नुपर्छ, सांस्कृतिक र भाषिक दृष्टिकोणले हामी इन्डियासँग अत्यन्तै नजिक छौँ, तर इकोनोमिकल्ली चाइना बढी सक्षम रह्यो, प्रविधि पनि उसँग बढी अहिले उन्नत रह्यो र ऊ हामीसँग जोडिएको 1600 वर्ष अगाडिदेखि व्यापार भएको देश हो। त्यसकारण उसको लगानी ल्याउँदा तपाईँको उत्तर प्रदेशमा चिनिया कम्पनीहरू आएर कारखाना खोलिसके, ठुल्ठुला देशभरि इन्डियाको चाहिँ मतलब सहर सहरमा चिनिया कम्पनीहरू आएर उद्योग खोलिसके। अनि भारतमा चाहिँ चिनिया कम्पनी जाँदाखेरि भारतको सुरक्षा नहुने।
अनि झापामा भर्खर सुरु मात्र पनि भएको छैन, त्यहाँ किन टाउको दुखाइ?
अनि हो यो चाहिँ तपाईँको त्यहाँको सरकार देख्छौँ हामी यो विरोध गर्यो भनेर, त्यहाँको मोदीले यो गरिरहेछ कि छैन मलाई थाहा छैन, जहाँसम्म लाग्छ गर्दैन, गरे पनि तपाईँहरूले ल्याएको चाइनिज कम्पनी नि हाम्रोमा पनि आउने हो भन्ने त सिद्धियो नि त। तर त्यहाँको मिडिया जसको एक रति स्तर छैन, यहीँको हाम्रो के भन्दाखेरि केही युट्युबे जस्तो छ त्यहाँको मिडिया जो अफवाह फैलाउँछ, र त्यहाँको लेटेस्ट तपाईँको स्टडी छ, त्यो स्टडीले के देखाउँछ भने इन्डियाको मिडियाले प्रसारण गरेको 97% इन्फर्मेसन झुटो हुन्छ। पुलिसले यो धरपकड गरेर एकदम चाहिँ हातकडी लगाउनु आवश्यकै छैन। दिलभूषणजी अघिल्लो दिन ट्रेनिङ सेन्टरमा पढाउन गइरहेछन्, अनि भाग्थ्यो त। दिलभूषणजी तपाईँलाई यस्तो पर्या हुनाले हामीले इन्भेस्टिगेसन गर्ने भयौँ, तपाईँ आइदिनुहोस् न पुलिसमा। पुलिसमा उहाँलाई बोलाउने। मान्छेलाई अनुसन्धान गर्यो कि थुन्नुपर्छ भन्ने गलत कुरा आयो क्या यो देशमा। हातकडी लगाउनै पर्छ, थुन्नुपर्छ भने त उहाँलाई बयान गर्ने, भोलि कति बेला आउनुहुन्छ त बयान लिसिदिइसकेपछि होइन हामी कन्भिन्स भएनौँ है दिलभूषणजी, हामीलाई यो तपाईँले गरेकै ठिकै लाग्यो भन्ने तरिकाले मुद्दा दायर गरेपछि उसका प्रमाण छन् भने उसले पेस गर्छ, प्रमाण छैन भने उहाँले गल्ती गर्नुभएको जान्नुहुन्छ। न्यायलाई सहज ढङ्गबाट लिन हामी पनि तयार भएनौँ। न्यायलाई सहयोग गर्छ व्यक्ति, एउटा पत्रकार, एउटा वकिल, एउटा व्यवसायी मान्छे, यो ऊ भाग्दैन भन्ने कुरा पुलिसले पनि डेभलप गर्न सकेन। अर्थात् टोटल रूपमा यो देश 70 वर्षसम्म संस्थागत अराजकता, सोचाइको अराजकता खालका यो कानुन हातमा लिने प्रवृत्ति अनि गरिबलाई लगेर जम्मै जाक्ने, धनीलाई धरोड दिने न्यायिक गतिविधिहरू, यी सारा कुराले देश थिलथिलो भयो क्या। नीतिगत निर्णय हो कि होइन भन्ने कुरा पनि प्रमाणले नै भन्ने हो, अनि लेनदेन भएको भ्रष्टाचार भएको छ कि छैन भन्ने कुरा पनि सँगै हुने हो। त्यसै गर्दा अदालतले कसरी हेर्छ भन्दाखेरि पहिलो प्रश्न सायद अब म न्यायाधीश हुने हो भने कसरी हेर्थेँ भनौँ न, उदाहरणको लागि पहिला यो नीतिगत निर्णय हो कि होइन भन्ने म निर्णय गर्थेँ, अनि नीतिगत हो र आर्थिक विचलन, राष्ट्रलाई नोक्सानी र व्यक्तिगत लाभ भएको छैन भने म यसलाई नीतिगत निर्णयको उसबाट सिद्ध्याउँथेँ। तर नीतिगत निर्णय मात्रै होइन, आर्थिक विचलनको कुरो छ, आर्थिक चाहिँ मतलब व्यक्तिगत फाइदाको कुरो छ र राज्यलाई गम्भीर एउटा चाहिँ नोक्सानीको अवस्था छ भने यो नीतिगत निर्णय गरे पनि भ्रष्टाचार नीतिगत निर्णयको काउन्टर सेफगार्ड होइन भन्ने अर्थबाट भ्रष्टाचारमा चाहिँ हेर्थेँ म। त सायद अदालतले त्यही गर्ला। अब विशेष अदालतले त प्रमाणको आधारबाट यो जुन आरोप लगाएको छ नि 12 वर्षको कैद माग्दै यति पैसा हिनामिना भयो भन्ने खालको कुरालाई विशेष अदालतले हेर्छ। विशेष अदालतले भएको हो वा भएको होइन भन्ने एउटा टुङ्गामा पुग्छ, एउटा निर्णयमा पुग्छ। अनि यो नीतिगत हो कि होइन भन्ने लगायतको त्यो एउटा विहङ्गम इन्टरप्रिटेसन, जसलाई कन्स्ट्रक्सन भनिन्छ, त्यो चाहिँ एउटा रचनात्मक व्याख्या। त्यो रचनात्मक व्याख्या त त्यसपछि पुनरावेदनमा सर्वोच्च अदालतले मात्रै टुङ्गो लाउने गरी गर्न सक्छ। विशेष अदालतले प्रमाणको आधारबाट अभियोजनकर्ताले वा अख्तियारले लगाएको आरोप पुष्टि हुन्छ या पुष्टि हुँदैन भन्ने कुरा मात्रै हेर्छ। व्यक्तिगत लाभ र व्यक्तिगत फाइदा गरेको कुरो देखिन्छ, सम्पत्तिबाट पुष्टि हुन्छ, अनि त्यसपछि त्यो जीवन पद्धतिबाट पुष्टि हुन्छ, सम्पत्तिको स्रोतबाट चाहिँ पुष्टि हुन्छ भने प्रधानमन्त्रीलाई भ्रष्टाचारको मुद्दा चलाउनु हुँदैन भन्ने कुरा गलत हो। प्रधानमन्त्रीले गरेको कुनै निर्णयबाट राष्ट्रलाई गम्भीर क्षति भएको छ, घाटा भएको छ भने र त्यसबाट लेनदेन भएको छ भने प्रधानमन्त्रीलाई कारवाही चलाउन पाइँदैन भन्ने कुरा गलत हो। नीतिगत निर्णयमा पनि दुईटा पक्ष हुन्छ। नीतिगत निर्णय गरेको कुराबाट अख्तियारको दुरुपयोग भएको कुरो, नीतिगत निर्णय इन्टेन्सनल्ली योजनाबद्ध तरिकाले त्यो गरेर आर्थिक लाभ लिनका लागि गरिएको दुईटा कुरा हो। त सामान्यतया नीतिगत निर्णय क्याबिनेटले गरेको नीतिगत निर्णयमा अख्तियारको दायरा छैन, अधिकार क्षेत्र छैन भने चाहिँ त्यो अख्तियारको दुरुपयोगसँग सम्बन्धित कुरा हो। ओके, जस्तो नीतिगत निर्णय गर्दाखेरि कानुनी प्रक्रिया उल्लङ्घन भयो, त्यसमा चाहिँ कारवाही नचलाउँदा भयो। यदि राष्ट्रलाई आर्थिक क्षति भएको छैन, त्यसले चाहिँ मतलब भनौँ न गम्भीर रूपमा चाहिँ आर्थिक क्षति वा एउटा आर्थिक विचलनको अवस्था सिर्जना गरेका छैन भने त्यो निर्णयलाई नीतिगत मानेर अख्तियारले प्रधानमन्त्रीमाथि मुद्दा चलाउन सक्दैन। तर एउटा कुरा मान्यतामा हामीले कहाँनिर अडिग रहनुपर्छ भने यसको मतलब नीतिगत भनेर प्रधानमन्त्रीले चाहिँ अरबौं अरब रुपियाँ राष्ट्रको चाहिँ सम्पत्ति विचलन हुने खालको कुरो, राष्ट्रको सम्पत्ति मासिने कुरो र कसैले त्यसबाट फाइदा लिने कुरा गर्यो भने त्यसको मतलब प्रधानमन्त्री भएपछि उन्मुक्ति हो र? होइन। नेपालको संविधानले केही खास खास उन्मुक्ति राष्ट्रपतिलाई मात्र दिएको छ, प्रधानमन्त्रीलाई उन्मुक्ति दिएको छैन। फौजदारी दायित्वबाट प्रधानमन्त्री उन्मुक्त छैन। यहाँनिर अर्को एउटा जोड्छु, अर्को दोस्रो कुरो के छ भन्दाखेरि यो गुगलमा अनुसन्धान गर्ने साइबर भिजिलान्तेहरूको एउटा समूह क्रिएट गर्यो अनि त्यसले के माग्छ भन्दाखेरि यो मान्छेले अपराध गरेको, फटाइ गरेको हो भनेर जसलाई थाहा छ, नाम लेख्नु पर्दैन, तपाईहरू जानकारी दिनुहोस् भनेर भिजिलान्तेहरूले माग्छन्। अनि त्यहाँ नाम उल्लेख नगरिकन यसले यसो गरेको थियो, यसले यति भ्रष्टाचार गरेको थियो, यसले यस्तो काम गरेको थियो, यसले चाहिँ फलाना ठाउँमा यसरी मानिसलाई ठगेको थियो, यसले चाहिँ मानव तस्करीको काम गरेको थियो, यसले यौन चाहिँ मतलब दुर्व्यवहार गरेको थियो, बलात्कार गरेको थियो, अनेक खालका नाम नलेखिकनका त्यो गुगलमा सूचना सङ्कलन गर्यो। अनि त्यो ग्रुपले, त्यो भिजिलान्ते ग्रुपले त्यसलाई रिपोर्टको रूपमा ल्याउँछ। त्यो भ्रष्टाचार गरे भने त उजुरीमा जानु पर्यो नि त, अख्तियारमा अनुसन्धानमा जानु पर्यो। अनि त्यसले चाहिँ जस्तो ठगी गरे भने अदालतमा मुद्दा हाल्न जानु पर्यो, यौन दुर्व्यवहार गरे भने अदालतमा फिरातपत्र हाल्न जानु पर्यो। यी जम्मै कुराहरू छन्, त्यो केही पनि गर्दैन। गर्छ के भने यसले यो गरे भनेर गुगलमा रिपोर्ट छाप्छ। अनि गुगलमा यो एनोनिमसले दिएको सूचनालाई लिएर के गर्छ, पत्रिकाले त्यसलाई स्रोत मानेर समाचार बनाउँछ। अनि त्यो पत्रिकालाई कोट गरेर त्यही मान्छेले फेरि पत्रिकाले यसलाई अपराधीकरण गरेको, मिडियामा उसको अपराधीकरण, मिडियाले यो लेख्यो भन्छ, स्रोत के हो, उसले नै गुगलमा मागेको त्यो नाम नखुलेका मान्छेहरूको सूचना, त्यही सूचनाबाट के लेखियो, मिडियाले त्यसलाई स्रोत बनाएर मिडियाले न्युज बनायो। अनि त्यो मिडिया देखाएर त्यो व्यक्तिमाथि आक्रमण गर्न थाल्ने। रमेश लेखकको बारेमा अनुसन्धान हुनुपर्छ, माधव नेपालको बारेमा अनुसन्धान हुनुपर्छ, जोसुकैको बारेमा अनुसन्धान हुनुपर्छ। तर त्यो अनुसन्धान गर्ने त निकाय छ, प्रक्रिया छ, कानुन छ नि, त्यो प्रक्रिया हुनुपर्नेमा अब गरिँदैछ के भन्दाखेरि अलरेडी यी सबै मान्छेहरूलाई अपराधीकरण गरिसक्यो। मान्छे एब्सोल्युटली रङ हुन्छ, मान्छे एब्सोल्युटली राइट हुन्छ भन्ने कन्सेप्टले हामीलाई साह्रै नराम्रो अवस्थामा लग्यो क्या। अब तपाईँको न्यायाधीशहरूको नियुक्ति हुन्छ, ट्रायल त सुरु भयो नि होइन, डिजिटल ट्रायल त सुरु भइसक्यो न्यायाधीशहरूको। यो फलानो यस्तो, ढिस्कानो यस्तो, अब भोलि हाइकोर्टमा नियुक्ति हुन्छ, त्यही हुन्छ। कुनै एउटा राजदूत व्यक्ति राजदूत हुन्छ, त्यसलाई त्यसरी नै भनिन्छ। कुनै एउटा व्यक्ति अब भोलि प्रधान न्यायाधीश हुन्छ या त्यही हुन्छ। त्यसैले यदि यो गुगल ट्रायल गर्ने पद्धतिलाई आधार मानेर मिडिया ट्रायल गर्ने पद्धतिलाई रोकेन कानुनले र व्यक्तिले आरोप लाग्ने बित्तिकै उसलाई दोषी मानेर त निर्दोष प्रमाणित गर भन्ने खालको सङ्कथनलाई समाजमा व्यापक रूपमा लगियो भने भोलि तपाईँको चाहिँ हाम्रो समाज कस्तो हुनसक्छ भन्दाखेरि गाउँमा के हुन्छ, यो चोर आयो चोर आयो भनेर यसलाई चोर भनेर एउटा मान्छेलाई पक्रियो भने मान्छेले पहिला बेसमरी कुट्छ, भरे थाहा हुन्छ त्यो होइन। ठिक छ, माधव नेपालमाथि मुद्दा चलाउने नचलाउने कुरा नेपालको दृष्टिकोणबाट हेर्दाखेरि यो पोलिसी निर्णय गरेमाथि निर्णय भएको कुरा हो। अन्तर्राष्ट्रिय दृष्टिकोणबाट हेर्दाखेरि र प्रमुख राज्य प्रमुखहरूलाई पनि राष्ट्र प्रमुखहरूलाई पनि मुद्दा चलेका छन्, भ्रष्टाचारका मुद्दाहरू चलेका छन्। म के भन्छु भने अदालत छ, निष्पक्ष अदालत, एउटा स्वतन्त्र न्यायालय छ, त्यो स्वतन्त्र न्यायालयलाई प्रमाण हेर्न दिउँ। तर स्वतन्त्र न्यायालयले एउटा प्रक्रियाबाट त्यो निर्णय हेर्दा त्यसलाई प्रभावित गर्ने र कुनै एउटा निष्कर्ष निकाल्ने, नगरेको भए गरेको प्रमाणित गर्ने, गरेको भए नगरेको प्रमाणित गर्ने खालको यदि न्यायिक प्रणालीलाई त्यो तरिकाले हेऱ्यो भने मान्छे कोही पनि बच्दैन। त्यसैले प्रश्न माधव नेपालको होइन, प्रश्न सबैको हो। यदि एउटा वैमनस्यताकै आधारबाट मात्रै यो गरिएको हो भने त भोलि अर्को प्रधानमन्त्रीले अर्कोलाई त्यसै गर्छ अनि अर्कोले अर्कोलाई त्यसै गर्छ भन्दाखेरि त प्रतिशोधको राजनीति। मेरो भनाइको तात्पर्य के हो भने मुद्दा, मामिला, भ्रष्टाचार र अनुसन्धानका कुरालाई राजनीतिसँग लगेर जोडियो र राजनैतिक एउटा प्रतिशोध र प्रतिस्पर्धाको आधार बनाइयो भने कोही पनि बाँकी रहँदैन। त्यसकारण खतरा चाहिँ त्यहाँ छ। त्यो संवैधानिक व्याख्या गर्नुपर्ने भयो, संविधानको कुनै व्यवस्था वा संविधानको व्याख्या गरेर अगाडि इस्टाब्लिस गरेको कुनै नजिरसँग त्यो कतै कन्ट्राडिक्ट हुने स्थिति आयो भने त्यो चाहिँ स्वभाविकीय एउटा नियमावलीले तोकेको अधिकार हो न्यायाधीशको बेन्चको। त्यसले के भन्न सक्छ भने यसलाई त संवैधानिक इजलासबाटै हेरेर कम्प्लिट गरिदिउँ कि पटक पटक यो खालको विवाद नआओस् भनेर जान सक्छ। तर त्यो एक्सेप्सन, अपवाद हो। सामान्यतया व्यक्तिको लेनदेनको कुरो अनि त्यसपछि कुनै व्यक्तिले गरेको कुनै कार्यमाथि अभियोजन भएर अपराधसँग सम्बन्धित रहेको कुरो, भ्रष्टाचार अपराधसँग कुरा हो, मनी लन्डरिङ भने अपराधसँग कुरा हो, यो खालका मुद्दामा अब हुँदै हुँदैन नभनौँ, अपवादमा कहिले कहिले भयङ्कर महत्त्वपूर्ण संवैधानिक व्याख्या गर्नुपर्ने हुनसक्छ। उदाहरणको लागि निर्दोषिता प्रमाणित गर अनि के अरे दोषी होइनस्, गिल्टी अनलेस प्रुभन इनोसेन्ट भन्ने थ्योरीबाट अख्तियार अगाडि बढेछ भने त त्यो त संवैधानिक इजलासमा व्याख्या गर्ने कुरा भयो नि। किनभने संविधानको मौलिक हकमा त कोही व्यक्ति जबसम्म सरकारले अभियोजनकर्ताले दोष प्रमाणित गर्दैन राज्य पक्षले, तबसम्म त्यो त निर्दोष हो। तर कोही व्यक्तिलाई दोषी मानेर कारवाही गरियो, दोषी मानेर अनुसन्धान गरियो, दोषी मानेर अभियोजन गर्यो भने त उसले के भन्न सक्छ भन्दाखेरि म माथिको अनुसन्धान नै पूर्वाग्रहपूर्ण छ, किनभने मलाई दोषी मानेर अनुसन्धान गरिएको छ। त्यसकारण मेरो चाहिँ यो मौलिक हक अन्तर्गत फौजदारी न्यायको जुन अधिकार हो, निर्दोषिताको जुन हक हो, र त्यो निर्दोषिताको हक र सरकारले वा वादी पक्षले शङ्कारहित तौरबाट दोष प्रमाणित गर्नुपर्ने कुरा उल्लङ्घन भएको हुनाले म पीडित भएँ भन्ने तरिकाले जाँदाखेरि संवैधानिक इजलासले व्याख्याको गुन्जाइस देख्न सक्छ। त्यो अनुसन्धानमा प्रमाण खोज्ने क्रममा यदि उनीहरूले फेला पारेको प्रमाण कल लगहरू हेर्छ होला, अनि त्यसपछि त्यो जाने मान्छेहरूका विवरणहरू हेर्छ होला, अनि त्यसका साथसाथै चाहिँ तपाईँको के भन्दाखेरि एयरपोर्टको विवरणहरू हेर्छ होला। त्यो हेर्दै जाँदाखेरि लेनदेन भएको पुष्टि भयो र त्यो लेनदेन भएको कुरो चाहिँ मन्त्रीमा पनि गएको देख्यो भने त्यति बेला अख्तियारले त उसलाई त अभियोजन त गर्छ नि। तपाईँ हामी कम्तीमा यति त विश्वास गरौँ न, प्रधानमन्त्री भएको माधव नेपालको विरुद्धमा अभियोजन गर्न सक्छ भने गृहमन्त्रीको विरुद्धमा गर्न सक्दैन। यो सबै देशमा पैसा खाने र पैसा लाने भन्ने सङ्कथन कसको विरुद्धमा छ? केपी ओलीले पैसा बाहिर लग्यो, देउबाले पैसा बाहिर लग्यो, प्रचण्डले पैसा बाहिर लग्यो, बाबुरामले पैसा बाहिर लग्यो, फलानु मन्त्रीले ढिस्कानो मन्त्रीले सबै पैसा बाहिर लगे। अनि त्यसपछि यी चाहिँ राक्षस हुन्, यी चाहिँ नरपिचास हुन् र यो देशको लोकतन्त्र मास्ने पनि यी हुन् भन्ने जुन सङ्कथन निर्माण गरिराखिएको छ नि, हुनसक्छ, म यो होइन भनेर रुल आउट गर्दिनँ, तर किन पोलिटिसियन्सहरूको विरुद्धमा मात्रै यो सङ्कथन निर्माण भइरहेछ? यो देशमा सयौँ व्यापारी छन् जसले स्वीकृति नलिकन विदेशमा कारखाना खोलेका छन्, स्वीकृति नलिकन विदेशमा ठुल्ठुलो लगानीहरू गरेका छन् र स्वीकृति नगरिकन हजारौँ हजारौँ करोड डलरहरू विदेश लगिरहेछन्। भनेपछि कतै देशमा विकास भइराखेको एउटा कालोबजारी माफिया तन्त्रले सबै दोषहरू पोलिटिसियन्सहरूमाथि लगाएर अनि नेपालको जुन भिडतन्त्र छ नि, अनुसन्धान नगरिकन जसले जे बोलिदियो त्यसैको पछाडि कुद्ने, अघि मैले भने जस्तो यो चोर हो भनेर टोलमा कसैले समात्यो भने त्यसलाई मर्ने गरी कुट्ने, भोलि अर्थोकै हुन्छ। म तपाईँलाई उदाहरण दिएँ, यहीँ मेरो त्यहाँ चोकमा पोहोर एउटा 2 वर्ष अगाडि एउटा चोर आयो भनेर हल्ला आयो, मारामारी भयो, म घरबाट निक्लेर गएँ। जाँदाखेरि रक्ताममै पारेर कुटेर सिधाइसकेको रहेछ। मैले रोकेँ अनि त्यसपछि त्यो केटालाई एक्लै तानेर मैले को हो तिमी भने, म सिनेमा त्यो खिच्ने, सिनेमा खेल्ने ठाउँमा त्यो एक्स्ट्रा कलाकार भन्ने हुँदो रहेछ नि, नाच्ने साच्ने, त्यो हुँ अनि लाइटम्यान पनि हुँ। म यहाँ साथीकोमा त्यसको लागि आएको थिएँ अनि म आउँदा आउँदै चोर आयो चोर आयो भनेर भने, अनि म पनि यहाँ उभिएँ, मलाई समातेर कुटे सर। हेर्नुहोस् त, तपाईँको यो खालको पद्धतिमा मोब एउटा भनौँ न एउटा भिड न्यायलाई हामीले प्रश्रय गऱ्यौँ भने, अब म यहाँ यो भन्दिनँ को ठिक को बेठिक, मैले बोल्नु हुँदैन, तर किन समग्र देशको यो समाप्त पार्ने कुरा चाहिँ किन तपाईँको केवल पोलिटिसियन्सहरू मात्रै माथि छ? हर्क साम्पाङ पनि छोटिया छैन, बालेन पनि छोटिया छैन, त किन एकोहोरो पोलिटिक्स गर्ने मान्छेहरूमाथि आक्रमण भइरहेछ? यसको मतलब नेपालको वाणिज्य वित्तीय क्षेत्र चाहिँ पूर्ण रूपमा के अरे अनुशासित, एकदम स्वच्छ, एकदम राम्रो छ। त्यसकारण नेपालमा उद्योग नखोलेको के पोलिटिसियनहरूको भ्रष्टाचारले मात्रै हो भन्दाखेरि अर्को पार्टले आफूले गरिराखेको कालो धन्दा जोगाउन कतै यो अर्कोतिर सङ्कटन त निर्माण गरिरहेको छैन। म तपाईँलाई एक्जाम्पल सहित भन्छु, म अलिकति अनुसन्धान नगरिकन बोल्दिनँ। मैले यो भनेको छैन नेपालका राजनीतिज्ञहरूले भ्रष्टाचार गरेका छैनन् भनेको छैन, गरेका छन् भनेर निर्णय गर्ने पनि म होइन, तर उनीहरूकै विरुद्ध मात्रै समग्र भिड सञ्जाल मिडिया जसरी आइरहेछ, यसको मतलब के नेपालमा यो जम्मै डाँडा प्लटिङ गरेर खुर्किने मान्छेहरू, जङ्गलका बीचबीचमा रेस्टुरेन्ट के अरे रेसोर्ट बनाउनेहरू, यहाँ होइन कहाँ कहाँ देशभरि तपाईँको अनेक बहाना गर्ने कुरा अनेक गर्ने मान्छेहरू चाहिँ चोखा छन्, यिनीहरूले चाहिँ बाहिर लगेको छैन। समग्र मान्छेको ध्यान जति यतापट्टि डाइभर्ट गरेर मान्छेले यो नगरेपछि ड्रग आवतजावत गर्न कति सजिलो भयो होला। एउटा कुरा यो। अब यस्ता अनेकौं अन्तर्राष्ट्रिय कुख्यात मतलब आपराधिक घटनाहरू नेपालमा घटिरहेछन्। अफगानिस्तानमा यस्तै भएको थियो, तपाईँको ब्राजिलमा यस्तै भएको थियो, अर्जेन्टिनामा यस्तै भएको थियो, कोलम्बियामा यस्तै भएको थियो। डेफिनेटली एउटा कुरा के देखिएको छ भने राजनैतिक पार्टीभित्र अन्नेसेसरी भत्ताको कुरा छ, यी छन्, तर यसैले मात्रै देश समग्र समाप्त भएको हो भन्ने निष्कर्ष सङ्कथनमा हामीले छलफल गरिरहँदा भनेपछि नेपालको पैसा कसरी फ्लाइ गरिरहेछ, बाहिर गइरहेछ, तीन तरिकाले फ्लाइ गरिरहेछ। विदेशमा जानेहरूले उनीहरूको पैतृक सम्पत्ति बेचेर हुन्डीबाट फ्लाइ गरिरहेछन्, ठुलो रकम गइरहेछ। विद्यार्थी पढ्न जानेको मात्रै 1 खर्ब करिब करिब 44 अर्ब रुपियाँ त्यताबाट फ्लाइ भइरहेछ। तपाईँको आयात निर्यातका नाममा अरबौँ रुपियाँ डलर चाहिँ फ्लाइ भइरहेछ। त यो पैसा सजिलै नेपालबाट, नेपालको जुन यो हार्ड करेन्सी हो त्यसलाई फ्लाइ गर्नका लागि के के सिन्डिकेटहरू क्रिएट भएका छन्, कहाँ कहाँ कार्टेलहरू क्रिएट भएका छन्, ब्याङ्कहरू कसरी प्रभावित छन् कि छैनन् भन्ने कुरा कसैले खोज्छ? खोज्दैन। म के भन्छु भने यसमा खोज्नुहोस्, पत्रिकाले यसमा लेख्नुहोस्, तर सँगसँगै कतै यो राजनैतिक भ्रष्टाचारको एउटा हाइप, एउटा चाहिँ ठुलो व्यापक अफवाह चलाएर, हल्ला चलाएर अरू अपराध, ड्रगको व्यवसाय, अनि त्यसपछि तपाईँको हजारौँ हजार चाहिँ के भने महिलाहरूलाई अफ्रिकाका रेस्टुरेन्टसम्म पुर्याउने बिजनेस, अनि यो पुरै जङ्गल मासेर प्लटिङ गर्ने कुरा, अनि त्यसपछि हाउसिङका नाममा भइराखेका कुराहरू, अनि अनेक खालका यी कुराहरूमा भइराखेको जुन अपराध छ त्यो त बचिरहेको छैन। माफियाहरूले देशबाट पैसा बाहिर फ्लाइ गरिरहेछन्। मलाई लाग्दैन त्यति नै ठुलो रकममा राजनैतिक भ्रष्टाचार छ। मेरो भनाइको मतलब माफिया तन्त्र सुरक्षित छ, पोलिटिक्समाथि आक्रमण भइरहेछ।
आक्रमण भइरहेको छ।
यसको मतलब पोलिटिक्स राम्रो हो त, हो त, पोलिटिक्स राम्रो छ अनि नेपालमा लोकतन्त्र बडा राम्रो छ, राजनीतिक पार्टीले राम्रो शासन गरिरहेछन् भन्ने मेरो निष्कर्ष होइन।
अनि त पोलिटिक्स किन निरीह छ सर, रक्षात्मक किन छ त?
त उहाँहरूले काहीँ न काहीँ नैतिक चाहिँ एउटा फेलियर गर्नुभयो नि, त्यसले गर्दाखेरि उहाँहरू एसर्टिभ हुन सकिरहनु भएको छैन। अनि त्यसपछि के भने आपसमा एउटा शङ्काको स्थिति इत्यादि छ। जनता कम्प्लिटली अफवाहको पछाडि राजनैतिक पार्टीहरूको विरुद्धमा लागेको छ। नेपालका नागरिकहरू र नेपालका खास गरी मिडिया, वकिल, यो प्राध्यापक र यो बुद्धिजीवीको हैसियत अहिले कस्तो छ? त्यो एउटा बच्चाले भित्र आगो बालेछ, त्यो परालको पुल्टोमा अगेनामा छाप्रो गर्न छ, अनि उसले बडा मजा गर्न छानोमा लगाइदियो क्या। त्यो बच्चालाई के थाहा? त्यो बच्चाले त थाहा नपाएर गर्ला। हामी त हाम्रो घरमा जानी जानी आगो लगाइरहेछौँ, यो घर लड्यो भने त मुसा मर्छन् भनेर। मुसा मार्न हामीले घरमा आगो लगाउने कि नलगाउने प्रश्न तपाईँ हामीले त सज्जनतापूर्वक एउटा चाहिँ इमानदारी तर मर्यादापूर्वक देशको स्थितिलाई बदल्ने विचारहरू दिउँ न जनतालाई। यसरी बदलिन्छ देश, देशको स्वास्थ्य यस्तो चाहिन्छ, देशको शिक्षा यस्तो भयो भने राम्रो हुन्छ, देशको इन्फ्रास्ट्रक्चर यस्तो भयो भने राम्रो हुन्छ, हामीले उत्पादनलाई यसरी बढाउन सक्छौँ, नागरिकहरूको एकता यसरी बन्न सक्छ, सबै जाति सम्प्रदायहरूको बिचमा सभ्यताले हामीलाई जोड्न सक्छ भन्ने कुरा चाहिँ दिउँ न। अब बाँकी कुरो यो जम्मै भन्न गाली गर्न त मेरो साथी छन् नि त सुरेन्द्रजी, अरू म साथी हुँ, उहाँले त्यता पार्टीको पाटो पुरा गर्नुहुन्छ, म यता रचनाको कुरा गर्छु क्या। धितो बोर्डका मान्छेले फटाइ गरेछ भने उजुरी हाल्नुहोस् न गएर, पुलिसलाई उजुरी हाल्न पाइन्छ नि त। तपाईँ त्यो नगर्ने अनि तपाईँ डङ डङ फेसबुकमा लेखेर कसैको जिन्दगीमाथि खेल्ने, कानुनको उल्लङ्घन भएको कुरामा कानुनी प्रक्रियामा नलगेर बाहिर ट्रायल गर्छ भने कारवाही हुनुपर्छ। एउटा टट ल हामी कहाँ आइसकेको छ, यो दुष्कृति ल करोडौँ रुपियाँ चाहिँ क्षतिपूर्ति तिर्नुपर्ने स्थिति हुनसक्छ। म सबै साथीहरूलाई सतर्क के हुन, यो ल एक्चुअली प्र्याक्टिसमा आएर मान्छेले बानी परेको छैन है, तर एकपल्ट यो ल प्र्याक्टिसमा आयो र अनि यो खालका कुरामा यो ल लाग्यो भने यो भोलि तिर्ने जुन जरिवाना हुन्छ नि, घर खेती होला। सबै साथीहरूले एकपल्ट दुष्कृति ल पढ्नुहोस्। कुनै बेला कुनै सन्की न्यायाधीशकामा परेर ठोकिदियो भने त नजिर भयो त ठोक्यो नि त। म सभ्य नागरिक हुँ, म के भन्छु भने मैले कुनै व्यक्तिले अपराध गरेको देखेँ, उसले कानुन उल्लङ्घन गरेर देख्यो भने म पुलिसलाई जानकारी गराउनु मेरो कर्तव्य हुन्छ। तर मै आएर यसले अपराध गरेछ भनेर फेसबुकमा लेख्ने कुरा गलत हुन्छ। त्यसकारण पोलिटिकल पार्टीहरू तपाईँहरू बस्नुहोस्, जनताले तपाईँहरूलाई आलोचना गरेका छन्, गम्भीर रूपमा विश्लेषण गर्नुहोस्। गम्भीर रूपमा विश्लेषण गरेर राज्यलाई कुनै तरिकाले यसको समस्या समाधान गर्नुहोस्, मेरो सल्लाह हो। तर होइन केही हुँदैन भन्यो भने त धेरै भयो भने त समग्र देशकै जनता बौलाएर उठ्यो भने त्यति बेला के गर्नुहुन्छ? यस्तो स्थिति नल्याउनुहोस्। फ्रान्समा के भयो, फ्रेन्च क्रान्ति हेर्नुहोस्, इन्डियामा 47मा के भयो हेर्नुहोस्, अमेरिकामा के भयो हेर्नुहोस्, चीनमा के भयो हेर्नुहोस्, सबै कुरातिर हेर्नुहोस् र राज्यलाई सुरक्षित बनाउनेतिर तपाईँहरू सोच्नुहोस्, राजनैतिक गोल पार्टीहरूको गोलमेच गर्नुहोस्, निर्णय गर्नुहोस्। होइन भने तपाईँलाई चुनौती दिन भोलि जोसुकै आउन सक्छ। सबै शक्ति बनेर आएर तपाईँहरूलाई चुनौती दियो त राष्ट्र पनि सही ढङ्गबाट जान। सन्की र अराजकवादीहरू आएर तपाईँलाई चुनौती दियो भने त जेलेन्स्की जस्तो राष्ट्रपति प्रधानमन्त्री बनिदियो भने त देशलाई गाह्रो होला नि भोलि।
महम्मद अफताव आलमका सम्बन्धमा तपाईँ चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
सर्वोच्च अदालतमा सरकारले पुनरावेदन गर्ला। उनको मुद्दामा म बहस गर्ने वकिल भएको हुनाले आफ्नै मुद्दामा कमेन्ट गर्नु एथिक्सको उल्लङ्घन गरे हुन्छ।
उनको पक्षबाट कि विपक्षबाट?
विपक्षबाट, पीडितको तर्फबाट म वकिल हुँ, त्यसकारण आफैले बहस गरेको मुद्दामा मैले कमेन्ट गर्नुहुन्न। अरू थुप्रै साथी गर्छन्, म आफ्नो एथिक्सभित्र बस्छु। सतहमा देखिएका आधारबाट मात्रै हामीले विश्लेषण गर्नु हुँदैन। सतहमा सिम्टम मात्रै देखिएका हुनाले त्यो जुन कज हो नि, जस्तो तपाईँको पहिला बाँसको तामाको तल टुसा पलाउँदा सानो माटो मात्रै फुट्छ अनि पर्सिपल्ट मात्रै निक्लेछ, ए तामा रहेछ भन्ने हुन्छ। तर कहिले कहिले त्यो टुसो जस्तो माटो यत्रो निक्लिया ठाउँमा चाहिँ त्यो गोब्रे किराले माटो पनि निकाले आउन सक्छ क्या। हेरौँ अझै यसलाई हेरेपछि अनि हामी सही ढङ्गले भन्न सक्छौँ यो के हो भनेर।